प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा पर्सामा चुनावी माहौल तातिँदैछ। 4 निर्वाचन क्षेत्र रहेको पर्सामा 106 जनाले उम्मेदवारी दिएका छन्। यी 4 मध्ये पर्सा क्षेत्र नम्बर 1 राजनैतिक दलदेखि मतदातासम्मको चासोको केन्द्र बनेको छ। यस क्षेत्रमा एक महिला सहित 30 जनाको उम्मेदवारी परेको छ। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा लगायतका पुराना पार्टीहरू आफ्नो विरासत जोगाउन लागि परेका छन् भने जेनजी विद्रोहलाई अवसरको रूपमा लिँदै नयाँ दलहरू मतदाता समक्ष पुगेका छन्। यस क्षेत्रमा उम्मेद्वारको संख्या धेरै भए पनि मुख्यत नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच प्रतिस्पर्धा देखिएको छ। नेपाली कंग्रेसले संविधान सभा सदस्य अनिल रुङ्गटालाई उम्मेद्वार बनाएको छ। रुङ्गटा राजनीतिमा सक्रिय हुनुका साथै सफल व्यवसायी समेत हुन्। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका उनी यस पटकको निर्वाचनमा जित निकाल्ने अभियानमा सक्रिय भएका छन्। आर्थिक राजधानी भनेर चिनिने वीरगञ्ज राजनीति र आन्दोलनको केन्द्रबिन्दु बने पनि प्राथमिकतामा नपरेको भन्दै आफ्नो उम्मेदवारी वीरगञ्जमा आर्थिक गतिविधि विस्तार, रोजगारी सिर्जना र ग्रामीण भेगका आधारभूत समस्या समाधानका लागि भएको उनी बताउँछन्।
आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के भनिरहेको छु भने एकचोटि मलाई अवसर दिनुहोस्। यस क्षेत्रको विकास र यस क्षेत्रको बेरोजगारीको समस्या छ, विकासको समस्या छ र सबैभन्दा ठुलो यो वीरगञ्ज नगर भनेको एउटा ऐतिहासिक नगर हो, आर्थिक रूपले र सामाजिक रूपले। तर दुइटै रूपले आजको दिन कहीँ न कहीँ हामीहरू पछाडि पर्दै गइरहेका छौँ। यहाँ राजनीति मात्र भयो, यहाँ विकास हुन सकेन, यहाँ मान्छेहरूको मन अनुसार काम हुन सकेन। त्यही कुरा म भन्नेछु, एकचोटि अवसर दिनुहोस्, यसलाई फेरि पुनर्स्थापित गर्नको लागि मेरो यो उम्मेदवारी हो।
यस्तै दल परिवर्तन गर्दै नेकपा एमालेमा प्रवेश गरेका प्रदीप यादव यसपटक तेस्रो जितको खोजीमा छन्। मधेस आन्दोलन र विद्रोहबाट उदाएका यादव दुई पटक प्रतिनिधि सभाका सांसदमा निर्वाचित भइसकेका छन्। यसका साथै उनले वन तथा वातावरण, स्वास्थ्य र खानेपानी मन्त्रीको कार्यभार पनि सम्हालिसकेका छन्। अबको उम्मेदवारी गर्न बाँकी रहेका अन्य विकासका लागि र लोकतन्त्रको रक्षाको लागि भएको उनी बताउँछन्।
2074 पछि जब म माननीय बने त्यसपछि वीरगञ्जको विकास भएको छ, चाहे सडक होस्, नाला होस्, स्कुल होस्, स्वास्थ्य चौकी होस्, त्यो लगायतका चाहिँ विकासहरू मेरो पालामा नै भएको छ र केही अधुरा पनि छ। त्यो अधुरा काम मैले पुरा पनि गराउनेछु र जनताको जुन चाहना छ त्यो चाहना बमोजिम म हिँड्ने पनि छु।
अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी पर्साका सभापति बुद्धिबहादुर पन्त उर्फ हरिपन्त नयाँ राजनीतिक विकल्पका रूपमा चुनावी मैदानमा छन्। होटल तथा पर्यटन व्यवसायमा आबद्ध उनी यस पटकको निर्वाचनमा जित सुनिश्चित हुनेमा विश्वस्त छन्। जेनजी पुस्ताले खोजेको परिवर्तन आफ्नै पार्टीबाट सम्भव भएको भन्दै उनले सुशासन, पारदर्शिता सहित यस क्षेत्रका समग्र विकासको एजेन्डा लिएर अघि बढेको दावी गर्छन्।
अब जस्तो सुशासनको एजेन्डा हामीले राष्ट्रिय एजेन्डामा ल्याउँदै गर्दाखेरि सुशासनले पनि अब हाम्रा सबै क्षेत्रको चाहिँ सबै चाहिँ सरकारी कार्यालयहरूबाट चाहिँ प्रवाह हुने यो सेवा सुविधामा छुने भइ नै हाल्यो। र त्यसको अलावा पनि हाम्रो क्षेत्र नम्बर 1 को जस्तो नारायणी अस्पतालका समस्याहरू छन्, नारायणी रङ्गशालाका समस्याहरू छन्, यहाँ खानेपानीको चाहिँ विगत 2-3 वर्षदेखि खानेपानीको एउटा विकराल समस्याको रूपमा देखा परेको छ, त्यसलाई स्थायी रूपमा समाधान गर्नुपर्ने छ।
हुन त सिङ्गो पर्सा जिल्ला नेपाली कंग्रेसको गढको रूपमा चिनिन्छ। साङ्गठनिक हिसाबले कंग्रेस बलियो भए पनि नेकपा एमाले उम्मेद्वार प्रदीप यादवको व्यक्तिगत प्रभाव तथा राजनीतिक अनुभव र जेनजी विद्रोहका कारण रासोपाप्रतिको आकर्षणले चुनावी समीकरण जटिल बनाएको छ। यी उम्मेद्वारहरूले आआफ्नो मतको अङ्कगणित निकाल्दै जित्ने पक्का नै गरिसकेका छन्। यद्यपि उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित रहेको दावी गरे पनि कुन दलप्रति मतदाताहरूको रुझान रहेको छ भन्ने निर्णय फागुन 21 गतेको मत परिणामले नै गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।